नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सँगै आराध्यदेव राष्ट्रिय देवता भगवान पशुपतिनाथको परिसरमा जसरी कोटी होम सञ्चालन गरिएको छ त्यो निकै विवादमा परेको छ। मुहूर्तका हिसाबले, प्रक्रियाका हिसाबले, शास्त्रीय हिसाबले पक्ष र विपक्षमा आवाज उठिराखेको छ, त्यो अगाडि बढिराखेको छ। सञ्चार माध्यममा, सार्वजनिक स्थानमा विद्वानहरूले आफ्ना मतहरू राखिराख्नु भएको छ। यो विषयमा पनि केही हामी छुने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा सत्य न्याय खोजी अभियानका एकजना अभियन्ता जो संस्कृत पढ्नु भएको पनि होइन, तर वैदिक सनातन धर्मका लागि उहाँले पटक पटक अन्तर्वार्तामै भनिराख्नु भएको छ कि बरु ज्यान जाओस्, आराध्यदेव पशुपतिनाथ जोगाउनका लागि मर्न तयार छौँ, हामी पछि हट्ने छैनौँ भनेर भनिराख्नु भएको छ। सत्य न्याय खोजी अभियानका एकजना प्रमुख अभियन्ता सुभाष ढकाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सायद चुरो कुरोमा उहाँले नै सुरुवात गर्नुभएको कोटी होमको बारेमा जानकारी गराउन आज यत्र तत्र भइसकेको छ, त्यसका बारेमा पनि जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर सम्झनाको लागि।
सुभाष ढकाल, अब त्यो चन्दन लाएर, तपाईँको गेरु वस्त्र लाएर ब्यासमा बसेर पुराण वाचन गर्ने, कथा वाचन गर्ने त्यो पण्डित चाहिँ होइन, तर वैदिक सनातनको लागि चाहिँ, वैदिक सनातन धर्म रक्षाको लागि एउटा कटिबद्ध सिपाही हो भन्ने कुरा चाहिँ प्रष्ट भएको छ। त्यहाँ म जाउँला। त्यस सँगसँगै यहाँ वामपन्थी राजनीतिबाट उदाएको हो, यो पनि लुकाएर लुक्दैन। आज त्यो पार्टीमा पनि हुनुहुन्न। फेरि वामपन्थी एकताको राग अलाप्दैछन् वामदेव गौतम। केपी ओली कहाँ परै पुगिसके। वामदेव गौतमले माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई साक्षी राखेर हिजोका गल्ती सच्याउ, फेरि एक ठाउँमा आऊ र बलियो कम्युनिस्ट पार्टी बनाऊ आज आह्वान गरेका छन्। मैले यहीँबाट सुरु गरेँ, यो सम्भव छ? वामदेव किन बरबराइरहेछन्? सम्भव देखेर बरबराइरहेछन् अथवा उनी केही पनि खेतीपाती नपाएर यो बोल्दैछन्? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, वामदेव गौतमजीले नेपालमा कम्युनिस्ट आन्दोलनको लागिलाई एकता गर्नको लागिलाई अथवा एउटै शक्ति निर्माण गर्नुपर्छ भनेर भनिरहँदाखेरि उहाँ अहिले यो देशको राष्ट्रिय सभाको सांसद हुनुहुन्छ, बालवाला सांसद हुनुहुन्छ। तर उहाँले आफ्नो परिचयको पछाडि आफूलाई वामपन्थी भन्नुहुन्छ, तर उहाँको सांसद चाहिँ पञ्चायतकालीन समयमा कुनै बेला कमला नेउपानेलाई राष्ट्रिय पञ्चायतको मनोनित सांसद भए बापतमा तत्कालीन कुनै अर्को एकजनाको सांसदले, म उहाँको नाम लिन्न, कमला नेउपानेजीको मात्रै लिएँ, कमला नेउपानेलाई सांसदले चाहिँ टिके सांसद भन्नुभयो। अर्थात् कसैले टीका लगाइदिएको भनेर त्यतिखेर राजाले मनोनित गर्ने राष्ट्रिय पञ्चायतको सदस्यलाई टिके सांसद भनियो।
हजुर,
ठ्याक्कै त्यो कुराको झलझली याद आयो। नेकपा भनिरहँदाखेरि युनाइटेड हुनुपर्छ कम्युनिस्टहरू भनिरहँदाखेरि हिजोको शक्तिशाली कम्युनिस्टको ठुलो धरोहर धुजा धुजा बनाउने पात्रहरू उहाँहरू नै हो नि। उहाँ मात्रै होइन, उहाँ पनि त्यो नेतृत्वभित्रको एउटा पात्र त हो नि।
त्यो पार्टी धुजा धुजा हुनुमा त प्रमुख हिस्सेदार उहाँ नै हो।
अनि त्यो पार्टी त्योभन्दा अगाडि पनि धुजा धुजा बनाउने पात्र उहाँ नै हो। जतिखेर नेकपा एमाले थियो, नेकपा एमाले भित्रको पार्टी छुट्याएर बासी ग्रुप बनाउने पनि उहाँ हो। यो बासी ग्रुप भनेको चाहिँ मैले प्रदीप नेपालजीको थोरै शब्दलाई पैँचो लिएको। बासी भनेको वामदेव र सिपी मैनालीलाई बासी ग्रुप भनिन्थ्यो त्यतिखेर उहाँहरूले पार्टी फुटाउँदाखेरि। त्यतिखेर पनि वामदेवजीबाटै फुट्यो। पछि फेरि उहाँले भविष्य देख्नु भएन, फेरि उहाँ फर्किनु भयो। फेरि फर्किसकेपछि फेरि पार्टी फुट्यो। त्यस पछाडि पनि उहाँ न प्रचण्डको हुनुभयो न नेकपा भन्ने पार्टीसँग एमालेसँग उहाँ जान सक्नुभयो, उहाँ दुवैतिर हुनुभयो, न माधव नेपालको हुन सक्नुभयो।
न माधव नेपालसँग जान सक्नु,
त्यसले गर्दाखेरि उहाँहरूले यसो भनिरहँदाखेरि टोल टोलमा कम्युनिस्ट पार्टीको सङ्गठन छ, टोल टोलमा नेकपा नामको पार्टीको केन्द्रीय कार्यालय छ। अब कतिवटा गठन गर्नुहुन्छ उहाँहरूले? स्वयं प्रचण्डलाई थाहा छैन उहाँको पार्टी कति ठाउँमा फुट्यो, स्वयं वामदेवजीलाई थाहा छैन उहाँका पछाडि कतिजना अनुयायीहरू साथमा छन्, स्वयं माधव नेपाललाई थाहा छैन हिजो उहाँले आफ्नो पार्टीको केन्द्रीय समितिको बैठकमा भन्नुभयो हाम्रो पार्टी विग्रहको सङ्घारमा छ भनेर घोषणा गर्नुभयो। उहाँले त हिजो भन्नुभयो पार्टी अध्यक्षको रूपबाट, मैले त तपाईँसँगै आएर कम्तीमा 2 महिना 3 महिना अगाडिदेखि नेकपा एकीकृत समाजवादी फुटको सङ्घारमा छ है, लेखेर राख्नुहोस् भनेर भने।
हो,
मैले त पटक पटक भनिरहेको छु। जबकि मैले अघि तपाईँले भन्नुभयो म ज्योतिष पनि होइन, म उहाँहरूको यो कर्मकाण्ड पनि हेर्दिनँ, मलाई उहाँहरू यो देशको कम्युनिस्ट हो भन्ने कुराको विश्वास पनि छैन। यी कोही पनि नेता तपाईँले जो जतिको नाम लिनुभयो उहाँहरू कम्युनिस्ट हो भन्ने कुरो म आफूलाई विश्वास छैन, त्यसैले म उहाँहरूको कार्यकर्ता होइन। अब जो व्यक्तिले यो देशमा घरमा कम्युनिस्ट छ, सडकमा कम्युनिस्ट छ, वनमा कम्युनिस्ट छ, कार्यालयमा कम्युनिस्ट छ, त्यतिखेर यो देशलाई नयाँ आयाम दिन सकेन, अब यिनीहरूले दिन्छन् भन्ने कुराको भरोसा गर्नुहुन्छ?
यो वामदेवको भरभराहट चाहिँ अचम्मको लाग्छ कि कहिलेकाहीँ केपी ओलीको सामु लम्पसार परेर मलाई एमालेमा फर्काउनुहोस्, अब हिजो जस्तो गल्ती गर्दैन, म काम गर्न चाहन्छु, एक्टिभ हुन चाहन्छु भनेर रोइ कराई गरिरहेको हुन्छन्।
होइन,
कहिले कहिले चाहिँ बर्दियाबाट चुनाव हार्छन्, मलाई चाहिँ एमाले चुनाव हरायो म भनेर प्रचण्डलाई भेट्न चाहिँ उनी प्रचण्डको पार्टी कार्यालयमा पुग्छन् चुनाव हार्दाखेरि, जब एमालेबाट उठिरहेको हुन्छ। यो कस्तो चरित्रका कति चाहिँ हालुले मान्छे हुन् यो वामदेव गौतम भन्ने पात्र चाहिँ।
त्यसैले यिनीहरू कम्युनिस्ट होइनन् क्या,
वामदेव जस्तो अस्थिर चरित्रको मान्छे त मैले कम्युनिस्ट आन्दोलनमा देखेकै छैन कि।
होइन, त्यसैले यिनीहरू कम्युनिस्ट होइनन्। त्यसैले यिनीहरूलाई कम्युनिस्टको नामबाट यिनीहरूलाई व्याख्या गरिरहनु, बुझिरहनु आफ्नो भ्रम हो, दिमागको सत्यानाश हो। त्यसैले दिमागलाई सत्यानाश नगरौँ।
होइन, मैले यो किन जोडिरहेको छु भने आज यिनीहरू एक ठाउँमा भेला भएका छन्, वामदेव यो बोले, माधव नेपाल के भन्छन्, शेरबहादुरजी केपी ओलीसँग मिले पनि, उहाँको शरीर मिले पनि उहाँको तनमन हामीसँग छ, एक दिन फर्केर आउनुहुन्छ, झर्ला र खाउला भने जस्तो माधव नेपाल चाहिँ शेरबहादुरको अनुहार हेरेर बसिराखेको छ।
होइन, उहाँ आफूसँग भएको सहकार्य तोडेर काङ्ग्रेससँग गइसक्नुभयो। तपाईँसँग अघिल्लो अङ्कमा मैले भनेको छु, यो अहिले वर्तमान सरकार 4 महिना कट्दैन, यो पनि मैले शब्द बोलेको छु।
हजुर हो।
त्यहाँबाट भत्किसकेपछि फेरि बन्ने गठबन्धनै होला अथवा कुनै विपत्ति नै आउला अथवा के होला, दैव जाने, म जान्दिनँ। तर यो सरकारको चरित्र हेर्दाखेरि सहकार्य चाहिँ 4 महिनाभन्दा परतिरको देखिँदैन। त्यो घटनाहरू विकास हुँदै गइरहेका छन्। तपाईँले केलाई हेरिदिनुहोस् त भन्दाखेरि पनि नेपालमा कम्युनिस्टहरू यस कारणले एकीकृत हुँदैनन् कि यिनीहरू एकले अर्कोलाई नेता स्वीकार्न तयार छैनन्। हिजो खड्ग ओलीको पालामा दुईजना पार्टी अध्यक्ष भएको होइन र? हिजो खड्ग ओलीको पालामा हामीहरू अब जुगौँ जुगसम्मलाई मिल्यौँ भनेर नारा यिनीहरूले दिएको होइन र? म यो गलत कि त्यो गलत मेरो काम होइन त्यो छुट्याउने, तर कम्युनिस्ट चरित्र नेपालका भनेको यो देशमा कम्युनिस्ट रहेसम्म गरिबी हट्दैन अनि गरिबी रहेसम्म कम्युनिस्ट हट्दैन, होइन? किनभने यिनीहरूलाई त्यहाँभित्रबाट राजनीति गर्नु परेको छ, यिनीहरूले सुकुम्बासीको नाममा राजनीति गर्नु परेको छ, यिनीहरूले खोला नालाका नाममा राजनीति गर्नु परेको छ, यिनीहरूले देशभित्रको स्रोत साधन सम्पत्तिमाथि राजनीति गर्नु परेको छ। तपाईँलाई यो कुरो पनि त थाहा होला, नेपालमा दुईटा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो हो, एउटा अन्तर्राष्ट्रिय फ्लाइट ल्यान्डिङ गर्न सकेको छैन, अर्को एयरपोर्ट बनाउनलाई रुख काट्न ठिक्क परिसकेको छ। हाम्रो देशले पानी जहाज चलाइसक्यो, देश डुबानमा छ। हाम्रो देशले रेल खोलिसक्यो, रेल किनेर ल्याइसक्यो, रेलको लिक छैन। अनि यो चाहिँ कसले गर्यो त भन्दा कम्युनिस्टले नै गर्यो क्या। विकासको त मूल प्रवाह फुटेको छ नि, नफुटेको हो र? विकासको मूल त यति धेरै फुटेको छ, उद्योग कल कारखाना, सरकारी सार्वजनिक सम्पत्ति सबै स्वाहा छ। हामी ऋणमा बाँचेका छौँ। हिजो 20,000 अथवा 25,000 30,000 पञ्चायतका पालामा हाम्रा टाउकामा बोकाएका ऋण आज हामी कहाँ पुगेका छौँ? प्रसुति गृहमा जन्मिँदै गरेको अबोध बालकले च्या गरे बापतमा आमाको गर्भबाट बाहिर निस्किँदाखेरि उसको थाप्लामा 80,000को ऋण राखिदिएको छ। यही होइन? अनि कम्युनिस्ट सुध्रिन्छन् कसरी, मलाई बुझाइदिनुहोस् न। यिनीहरू कुनै पेसा गर्छन्, यिनीहरू कुनै आयस्ता काम गर्छन्, यिनीहरू कम्युनिस्टको चरित्रको कुनै काम गरेको देख्नुहुन्छ? अनि यिनीहरू मिल्नु र नमिल्नुसँग के अर्थ हुन्छ?
अनि जनताले फेरि त्यो नेता यस्ता हुँदा हुँदै त्यो कम्युनिस्टको सिद्धान्त छ नि, हुँदा खाने र हुने खानेको सङ्घर्षको नाममा मार्क्सवाद जुन छ अथवा लेनिनवाद जुन छ अथवा माओवाद जुन छ, यसको सिद्धान्त चाहिँ जनता अङ्गीकार गर्न किन कम्युनिस्ट सिद्धान्त किन खोजिरहेछ? ल नेताहरूले त एउटा बाख्रालाई हरियो घाँस देखाइदिएर हामीले बाख्रालाई फकाएको जस्तो र पछाडिबाट खुकुरी राखेर घाँस खान आएको बाख्रालाई छ्याप्पै काटे जस्तो, नेताले त हिटलरको भाले जस्तो अझै पखेटा सबै फाल्या छ, भाले मर्ने अवस्थामा पुगेको छ, तर जब हिटलरले चाहिँ मकैका दाना राखिदिन्छ फालिदिन्छ, भाले त्यो दाना खान आउँछ।
होइन, हो,
जनता त त्यसै गरी आइरहेछ। यो हिटलरको भाले जस्तो हुनुपर्ने जनतालाई बाध्यता के छ भन्नुहोस् त? कम्युनिस्ट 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 भनेर लागिरहेछ त जनता।
होइन
आज पनि कम्युनिस्टको नाममा जुलुस निकाल्ने भने त 10,000 जनता सडकमा आइदिन्छ त फेरि।
होइन होइन, जनता अझै पनि काहीँ न काहीँ केही निश्चित कार्यकर्ता, तपाईँ यी जनता 10,000 आएको जनतालाई तपाईँ त्यसरी मूल्याङ्कन गर्नुहुन्छ। पचासौँ लाख मानिसहरू आफ्नो घरबार जीविकोपार्जन गर्नका लागिलाई विदेशीका मानिसहरूलाई किन बिर्सिनुहुन्छ? अनि यी जनताहरूलाई नेपालमा आफूले बसिरहँदाखेरि हिजो द्वन्द्वकालको नामबाट मारिरहँदाखेरि ज्यान बचाउनको लागिलाई विस्थापित भएको इतिहास किन बिर्सिनुहुन्छ? अनि हिजो यिनीहरूले आफूलाई बाँच्नका लागिलाई सङ्घर्ष गरिरहँदाखेरि तपाईँ भन्नुहोस्, यही हो कम्युनिस्ट सरकार, यही हो कम्युनिस्ट सरकार जहाँ किसानले बिउ पाउँदैन, यही होइन कम्युनिस्ट सरकार जहाँ जनतालाई किसानको लागिलाई कृषि ऋण पाउँदैन अनि व्यापारीहरूले ऋण पाउँछ, ब्याङ्क टाट पल्टिन्छ, तपाईँ हामीले राखेका पैसाहरू सिद्धिएका छन्। यही होइन कम्युनिस्टको सरकार जहाँ जनताका जनजीविकाका कुनै पनि माग पुरा हुँदैनन्। यही होइन कम्युनिस्ट सरकार जहाँ आफ्ना किसानले उत्पादन गरेको सामान बिक्री गर्ने ठाउँ पाउँदैनन्, विदेशबाट आयातित चिज मात्रै बेच्न बजारमा व्यवस्थापन गरिन्छ। हो, कम्युनिस्ट भनेको त्यही नै हो जो सुकुल्डु गुन्डु कुरो गर्छ। कम्युनिस्ट भनेको त्यही नै हो जो अरूको दाना पानीमाथि राज्यले कर लगाएर असुल्छ। कम्युनिस्ट भनेको त्यही नै हो जहाँ आफ्ना धेरैभन्दा धेरै कार्यकर्ता पालिरहेको हुन्छ,
अनि कम्युनिस्टको नेता भनेको त्यो हो जो जनताले तिरेको ट्याक्सबाट चिल्लो गाडी चढ्छ।
चिल्लो गाडी चढ्छ, पेट्रोल त्यो गर्छ। अनि कम्युनिस्टका नेता हुँ भन्ने र छोरी ज्वाइँ हुँ भन्नेहरूको सम्पत्ति हेर्नुहोस्, उनीहरूको आयुष आराम हेर्नुहोस्, उनीहरूको स्रोत हेर्नुहोस्। अनि मैले कम्युनिस्ट भनेर यिनीहरूलाई बुझिदिनु पर्ने? त्यसले गर्दाखेरि यो कम्युनिस्ट नै छैन क्या। वास्तविक कम्युनिस्ट थियो भनेदेखि तपाईँ हामीले लगाएका लुगा नेपाली हुन्थे। त कम्युनिस्ट यदि वास्तविक हुन्थ्यो भने तपाईँ हामीले घरमा खाएको चामल, अनाज, तिहुन, तरकारी सबै आफ्नै बारीका हुन्थे। आज यो देशमा हामीलाई धराशयी कसले बनायो? यही कम्युनिस्टले होइन। मैले यति भनिरहँदाखेरि मलाई आफूले आफूलाई थुकिरहेको छु, तथापि नेतृत्व जहिले पनि यस्तै फटाहरूको हातमा न परो,
अनि शेरबहादुरको आश गरेर बस्ने हो माधव नेपाल कम्युनिस्ट।
होइन? बिजोग छ, अब गर्ने के, बिजोग छ
अब यो कम्युनिस्ट त यस्तो भयो, डेमोक्रेसीको कुरा गर्ने, प्रजातन्त्रको कुरा गर्ने काङ्ग्रेसको पनि त हालत कहाँ गतिलो छ र सर? अनि जनताको रोजाइ को त? काङ्ग्रेस हेऱ्यो उस्तै, कम्युनिस्ट हेऱ्यो उस्तै, शेरबहादुर हेऱ्यो उस्तै, केपी हेऱ्यो उस्तै, प्रचण्ड हेऱ्यो उस्तै, माधव हेऱ्यो उस्तै, हुँदा हुँदा रवि हेऱ्यो उस्तै, अब को त?
हो। अब मैले तपाईँलाई, ठिक छ, तपाईँलाई मैले कम्युनिस्ट अध्याय सकेँ, एक आवृत्ति पाठ मैले आजको धार्मिक प्रवचन जस्तै गरेर यसलाई एक आवृत्ति पाठ कम्युनिस्ट सकियो।
एक अध्याय सक्यो,
अब जानुहोस् काङ्ग्रेसमा। काङ्ग्रेसको हिजो विश्वेश्वर प्रसाद कोइरालाले रचिदिएको काङ्ग्रेस हो, यो त कसैले पनि इन्कार गर्न सक्दैन। विश्वेश्वर पछाडि यो देशको पार्टीको नेतृत्व गरेको कृष्णप्रसाद भट्टराई, किसुनजी, यो त सत्य हो नि। किसुनजी मर्नुभन्दा अगाडि म काङ्ग्रेस रहिनँ भनेर हिँड्नुभयो। अर्को गणेशमानजी, जसले यो प्रजातान्त्रिक आन्दोलनको लागि अथवा यो व्यवस्थाको पञ्चायती व्यवस्थाको क्रूर राजतन्त्रको विरुद्धमा आन्दोलनको नेतृत्व गरेर कम्युनिस्ट र काङ्ग्रेसको बिचमा एउटा साझा नेतृत्वको रूपबाट उहाँले आफूलाई स्थापित गर्नुभयो, सर्वोच्च नेता हुनुभयो, सर्वमान्य नेता भएर उहाँ निस्किनुभयो।
सर्वोच्च नेता हुनुभयो नि, सर्वोच्च नेता बनाए।
त्यो मानिस मर्नुभन्दा अगाडि होस हुँदैखेरि सम्पूर्ण आफ्ना शारीरिक उयोहरू रहँदा रहँदै उहाँले भन्नुभयो अबदेखि म काङ्ग्रेस रहिनँ है भनेर उहाँले छोड्नुभयो। अर्को लिनुहोस् तपाईँ जगन्नाथ आचार्य, जो भूमि सुधारको कट्टर पक्षपाती हुनुहुन्थ्यो, उहाँले म काङ्ग्रेस रहिनँ भनेर हिँड्नुभयो। अनि तपाईँ काङ्ग्रेस चाहिँ अहिले म आर्जु र देउबा राणा अथवा चाहिँ उसबाट अहिलेका नयाँ काङ्ग्रेसका ठेट्ना कार्यकर्ताहरूबाट तपाईँ काङ्ग्रेस खोज्नुहुन्छ जसले आदर्शमा राजनीति गर्दैन, यही होइन। अनि तपाईँ काङ्ग्रेस कहाँ खोजिरहनु भएको हुन्छ? भुटानी शरणार्थी खोजिरहनु भएको हुन्छ? काङ्ग्रेस कहाँ खोजिरहनु भएको हुनुहुन्छ? तपाईँ तस्करीमा खोजिरहनु भएको हुनुहुन्छ? काङ्ग्रेस कहाँ खोजिरहनु भएको हुन्छ? देश टाट पल्टाउने खोजिरहनु भएको हुन्छ? यही होइन।
अनि जनताको सेवा गर्ने, देश बनाउने, देश समृद्ध बनाउने र जनता सुखी बनाउने को त? रवि लामिछाने त काङ्ग्रेस र कम्युनिस्टको विकल्प बनेर आएका हुन् नि त, खोइ।
दुर्भाग्य भयो हो, जनताले कतै यसले पो केही गर्छ कि भनेर एकपल्ट उनलाई त्यो मौका अवसर दिएको, उनले त्यसलाई चुकाए, जनतालाई उनले झुक्क्याउन सफल भए। मलाई लाग्छ उनी निरन्तर ओह्रालो लाग्दो अवस्थामा छन्। यिनीभन्दा अगाडि योभन्दा पनि ठुलो शक्तिशाली नेकपा माओवादी पनि त थियो नि। आज नेकपा माओवादीको अवस्था हेर्नुहोस् त, ऊ कसै न कसैको दैलामा गएन भने उसले निस्तो भात खानुपर्छ।
तर प्रचण्ड त सडकमा गएर आन्दोलन गर्ने कुरा गर्दैछन् नि, सबै सडकका शक्तिहरू भनेपछि त्यहाँ राजा चाहिन्छ भन्ने, धर्म चाहिन्छ भन्नेहरूलाई पनि समेट्न खोजेका हुन् कि सडकमा भएका शक्तिहरूसँग एक ठाउँमा आएर यो सरकार विरुद्ध आन्दोलन गर्ने, त्यो पनि भ्रष्टाचारी समाउन खोज्दा सरकारबाट हटाइयो, त्यसको भण्डाफोर गर्ने उद्घोष गरेका छन् नि त प्रचण्ड।
प्रचण्ड यति सेक्रिफाइस गर्न तयार छन्, म धर्मको लागि म आन्दोलन गर्छु, मेरो कार्यकर्ता भएर प्रचण्ड हिँड्न तयार छन्। उनको भन्दा मेरो इमेज राम्रो छ, हिम्मत छ।
उनको भन्दा मेरो इमान्दारिता कसम गतिलो छ, त्यो उनको हिम्मत छ। अनि उनको पिछलग्गु बनेर हिँडिदिने कार्यकर्ता चाहिँ को त? जसका क्रियापुत्री बसिरहेका मान्छेलाई हलाल गरेर लगेर कुटिएको छ, मारिएको छ, बिजोग बनाइएको छ, धर्मको उनले भन्छन्
त्यही त मैले आजै अन्तर्वार्ता ल्याएको छु त।
होइन?
आमा मरेको क्रिया बसेको व्यक्ति जो पहिलो दिन रातको 12 बजे उठाएर 51 दिन अपहरणमा परेको छ, रुँदैछन् उनी।
अनि ती मानिसले धर्मको विषयवस्तुमा म मुद्दा उठाउँछु भन्दाखेरि पत्याइन्छ? यो देश देवभूमि हो, यो देश तपोभूमि हो, यो देशको दुईटा ढुङ्गा लाँदाखेरि भारतको राम मन्दिर बन्छ, संसार हल्लिन्छ। यहाँबाट त्यो राम मन्दिरको लागि लगिएको शिला, त्यो शिलामा बाटोमा पर्ने जति जति पनि सनातनी धर्महरू सबैले अबिर जात्रा गरेका छन्, फुल हालेका छन्, यो भगवान हो भनेर पुजेका छन्। अनि यिनी त्यो गर्न सक्छन्? अनि गौतम बुद्ध माथिको लागिलाई यिनी प्रधानमन्त्री बनेको बेलामा एउटा अन्तर्राष्ट्रिय शान्ति सम्मेलन गर्न सके लुम्बिनीमा? यिनको हिम्मत थियो। अनि यिनले धर्मको मुद्दा उठाउने, अनि यिनले भ्रष्टाचारको विरुद्धमा मुद्दा उठाउँदाखेरि यिनको सम्पत्तिको स्रोत यिनले देखाउन सक्छन्? हिजो लुटिएका ब्याङ्कका हिसाब किताब देखाउन सक्छन्?
तर फाइल खोल्दा खोल्दै प्रचण्ड सरकार ढालिएको त हो नि।
होइन नि, होइन, 200वटा फाइल छ, किन 25वटाको मात्रै कुरा आयो?
25वटा फाइल त रेडी छ भनेर रविले खोकिरहेको थियो त।
200वटा फाइल छ, त्यो 200वटा फाइल मध्येमा उनले कुन कुन फाइल खोले? हामीहरू सत्य र न्यायका खोजी अभियानका तर्फबाट ललिता निवासको मुद्दामा बहस गर्न जान्छौँ भन्दाखेरि नदिएको होइन, नेपालको महाधिवक्ता कार्यालयले हामीलाई पार्टिसिपेट हुन नदिएको होइन, तर ललिता निवासको मुद्दा उजागर त हामीले गरेको हौ नि, सत्य र न्यायको खोजी अभियानले गरेको नि। योभन्दा अगाडि नै त्यो त मुद्दा त सिद्ध्याइएको थियो नि। हो, अन्ततगत्वा मैले राजनीतिक शक्ति आर्जन गर्नुपर्छ भने, मलाई फेरि पनि सिंहासन चाहिन्छ भने त्यही माइती गरेर त्यो सडक न हो, त्यो सडकका लागिलाई उनीहरूको वैकल्पिक शक्ति निर्माण हुन सक्छ कि सक्दैन? त्यो वैकल्पिक शक्ति निर्माण हुन सकेन भने श्रीलङ्काको जस्तो गरेर टिआइएको एयरपोर्टबाट प्लेन चढेर जान सक्छन्? आँट छ।
तर श्रीलङ्काको स्टाइलको यहाँले चर्चा गरिरहँदा बङ्गलादेशको स्टाइल पनि हामीले पक्रिन सकेनौँ नि। आज बङ्गलादेशमा एउटा आरक्षणको विषयलाई ल्याएर सारा जनता सडकमा छ, राष्ट्रिय टेलिभिजन जल्या छ, के गरेन त्यहाँको जनताले? सरकार घुँडा टेक्न बाध्य हुनुपर्ने अवस्थामा पुगेको छ। खोइ त नेपाली जनता भोकै हुँदा पनि, जागिर नहुँदा पनि, महँगीले आकाश छुँदा पनि, दलका नेताहरूले दास बनाउँदा पनि झोला बोकेको बोकै छन्, विरोधमा त कोही पनि देखिँदैन त।
हेर्नुहोस्, यो बडो दुर्भाग्यपूर्ण कुरो तपाईँले उठाउनु भयो, यो कुरो सही हो। हाम्रा देशका पाखुरा भएका, हाम्रा देशका दाजुभाइहरू जो शारीरिक रूपबाट तन्दुरुस्त रहेका, हाम्रा देशका दाजुभाइहरू जो संसारमा सबैभन्दा पहलमान र बहादुर भनेर कहलिएका ती दाजुभाइहरू कुनै न कुनै रूपबाट या त स्वास्नी, छोराछोरी, बाउआमा पाल्नका लागि अर्काको देशको चौकीदारमा जानु परेको छ। यी गद्दारहरूले के गरे? अलिकति आफ्ना कार्यकर्ता हुने जति कार्यकर्तामा राखे, बाँकी सबैलाई तेस्रो देशमा मजदुर बेचेका छन्। यिनीहरू एकै दिन एउटै च्यान बन्न सक्छन्, एकै दिन एउटै च्यान बन्न सक्छन्, त्यो दिन टाढा नहुन सक्छ। एकै दिन ती मानिसहरू नेपाल फर्केर आएका दिन यिनीहरूको धुलो पिठो चलाउन सक्छन्। हो, यसको लागि एउटा वैकल्पिक शक्तिको रूपबाट कसैले नेतृत्व लिने कोही बुजुर्ग जन्मिदिएन। मैले यो कुरोको कुनै कुरोको आह्वान गरौँ भने मलाई भन्न सक्छ यिनीहरूले राजनीति गर्न खोज्यो, मैले राजनीति गर्न खोजेको होइन। राजनीतिको लागि एउटा नेतृत्वको खोजी भइरहेको छ, कुनै माइकल लाल आउन भनेर भनेको। तर त्यो आउने माइकल लाल चाहिँ हिटलर जस्तो आऊ, तानाशाह आऊ, प्रजातन्त्रका कुरा होइन, बाटा हिँडिरहेका पनि कोही खराब मान्छे देख्यो भने कुट्ने मान्छे आऊ, तिम्रो विरुद्धमा बोल्यो भने एक दुईजना मान्छे ठोक्ने मान्छे लिएर आऊ, अनि मात्रै यो देश सुध्रिन्छ। तपाईँ हामीले तिरेको ट्याक्सले, तपाईँ हामीले बुझाइदिएको करले आज हामी संसारमा सबैभन्दा बढी कर तिर्छौँ। तपाईँ एकतालि मूल्याङ्कन गरेर हेर्नुहोस् त, भारतबाट आएको तरकारीमा पनि कर तिर्छौँ, आलुमा पनि तिर्छौँ, प्याजमा पनि तिर्छौँ, सागमा पनि तिर्छौँ। आज हामीहरूलाई कुन हालतमा पुर्याइएको छ? संसारको सबैभन्दा गरिब राष्ट्रमा पुर्याइएको छ। हामीहरू संसारका सबैभन्दा नालायकमा हामीहरूलाई पुर्याइदिएको छ। अनि यिनीहरू जनताको आन्दोलन गर्नका लागि फेरि यी नेता आउने सडकमा।
तर प्रचण्ड हिजो प्रधानमन्त्री हुँदा पनि है, मैले फेरि पनि भने, उनी सडक आन्दोलन गर्छु भनेर धाक धम्की दिन्थे। आज विपक्षमा पुगेका छन्, सडक आन्दोलन गर्नु त स्वाभाविकै हो। तर प्रचण्डले हिजो बन्दुक बोकेर 10 वर्षको त्यो रक्तपात पनि नेतृत्व गरे, अब फेरि आन्दोलन गर्दैछु भन्दैछन् प्रचण्डले। यो सत्ता गुमाउनु परेको छटपटी र पीडा मात्रै हो कि साँच्चीकै प्रचण्ड केही उथलपुथल र परिवर्तन गर्दैछन्?
होइन
किनभने उनले म बाँचुन्जेल उथलपुथल भइरहन्छ र गरिरहन्छु भनेका छन् है।
होइन, उनले सत्तामा बस्दाखेरि उथलपुथल गरिरहन्छन्, सचिव फेर्छन्, मन्त्री फेर्छन्, पोर्टफोलियो फेर्छन्, यता लान्छन् उता लान्छन्, राजदूत फिर्ता बोलाउँछन्, प्रदेश प्रमुखहरू फेरबदल गर्छन्, प्रदेशका सरकारहरू तलमाथि हुन्छ, त्यो हुन्छ। जब सरकारबाट गइसकेपछि विपक्षी दलमा गइन्छ, विपक्षी दलमा गइसकेपछि सरकारको नेतृत्वदायी भूमिका, कार्यकारी अधिकारहरू केही पनि हुँदैन। त्यस पछाडि उथल पुथल भनेको उही घरमा गएर साइकल कुदाउने मात्रै हो, त्योभन्दा खासै हुँदैन। साइकलमा चढ्ने, वाक गर्ने, साइकलबाट ओर्लिने, कोठामा जाने, त्योभन्दा बाहेक अरू केही पनि हुँदैन। पब्लिकले यदि कुनै कारणले उनले सडकमा गएर आन्दोलन गर्छु भन्दाखेरि त्यो दिन पब्लिकले सिठी सुसेलेर यिनलाई लखट्नुपर्ने अवस्था आयो भने अनि यिनको राजनीति कहाँ जान्छ, मलाई बुझाइदिनुहोस् न।
आन्दोलन सम्भव छैन प्रचण्डबाट?
होइन, प्रचण्डबाट आन्दोलन सम्भव हुनको लागि उनको त्याग, तपस्या अथवा हिजोको उनको then, contribution, त्यो चाहिँ के हुन्छ? उनले आन्दोलन सफल उनको हुनसक्छ। नन्दप्रसाद अधिकारीको लास सद्गत गर्न जाने हो, घाटमा लिएर जाने हो, म पनि जान्छु, त्यसलाई समुचित रूपबाट व्यवस्थापन गर्ने हो। कुनै मानिस मरिसकेपछि दशौं वर्षसम्म सद्गत नभएको लासको इतिहास पनि नेपालमा छ। अब यो संसारको इतिहास हो। अब आजसम्म के हेरेर बसिया छ राज्य? अनि यो कुरोले अन्तर्राष्ट्रिय रूपमा पायो भने के हुन्छ? आन्दोलन गर्ने यति सजिलो छ? आन्दोलन त्यस्तो मजाकको विषय हो? आन्दोलन भनेको पब्लिकलाई उठाउने भनेर भनेको कुरो यति सजिलो छ? त्यसले गर्दाखेरि गाह्रो छ, यो भन्न सजिलो छ।
ल, प्रचण्डलाई त अब संसदमा विपक्षी बेन्चमा बसेर सत्तापक्षले बोलेको सुन्ने र त्यसको विरोध गर्ने रोस्टममा गएर त्योभन्दा अर्को उपाय यहाँले देख्नु भएन।
हो,
देउबा र ओलीलाई सहज छ, किनभने झलनाथ खनालले आज भनिसके एमाले र काङ्ग्रेस मिलेर गरेको संविधान संशोधन हामीलाई स्वीकार्य छैन, यिनीहरू संविधान संशोधन गर्ने भन्दै सात बुँदा त सार्वजनिक भयो।
मैले
देउबा र ओलीको नेक्सस अथवा यिनीहरूको आन्द्रा अथवा यिनीहरूको मन तन जोडिएको कारण संविधान संशोधन भनिएको छ। आज झलनाथले सार्वजनिक स्थलबाट यसको जवाब फर्काएका छन् कि एमाले र काङ्ग्रेस मिलेर गरेको संविधान संशोधन किमार्थ स्वीकार्य छैन।
निर्वाचन हारिसकेपछि सर्वसाधारणको जीवनशैलीमा फर्किसकेका झलनाथ खनालले संविधान संशोधन हुने र नहुने र निर्णय गर्ने क्षमतामा उनको हैसियत रहँदैन। अब रह्यो दोस्रो नम्बरमा कुरो, संविधान। हामीहरूले यो संविधान 2063 सालको अन्तरिम संविधानलाई उपेन्द्र यादवले काठमाडौँको माइती घरमा आगो लगाउँदै गरेको अवस्थाको जस्तै गरेर जनताले चोक चोकबाट यो संविधान जलाएको, भोलिपल्ट यो संविधान जान्छ कि कहाँ? यो संविधान जनताले बनाइदिएको संविधान हो, केही निश्चित गोठालाहरूले राति अन्धकारमा बनाएको संविधान हो। यो संविधानको कारणले तपाईँकै कार्यक्रममा भन्नुभएको हुनुहुन्छ सुशील कोइरालाको हत्या भयो भनेर, तपाईँको भान्जा, उहाँको भान्जाले आएर भन्नुभएको हुन्छ, उहाँ परिवारको निकटस्थ हुनुहुन्थ्यो।
हो,
मैले त्यो कुरो हो र होइन भन्ने कुरो छैन, उहाँको डेड बडी सकिसक्यो। अब मलाई बताइदिनुहोस्, यो संविधान जनताले अनुसरण गरेको अवस्था हो कि होइन? यो संविधान जिउँदो हो कि होइन? यो संविधान प्रभावी छ कि छैन? यो संविधानले जनताका मौलिक हक अधिकारको रक्षा गरेको छ कि छैन? अनि झलनाथ खनालजीले उहाँको हैसियत पूर्व प्रधानमन्त्री मात्रै हो नि, आफ्नै पार्टीको नेतालाई पदच्युत गरेर बनेको केही महिनाको प्रधानमन्त्री मात्रै हो नि। अहिलेको अवस्थामा त उहाँ सांसद पनि होइन, सामान्य मत पनि ल्याउन नसकेर उहाँ चाहिँ विस्थापित हुनुभएको एउटा प्रतिनिधि पात्र न हो, पार्टीको प्रतिनिधि हो। अनि पार्टीमा पनि उहाँको त्यो हैसियत त उहाँले लागू गर्न सक्ने उहाँको पार्टीको पोजिसन त छैन।
अध्यक्षमा पनि उहाँ त पहिला उफ्रिनुभयो उफ्रिनुभयो, माधव नेपालसँग लड्छु भनेर अन्तिममा त थच्किनु भयो, फेरि
होइन, त्यो मात्रै होइन, मान्छेको त्यसको हैसियत रहन्छ। आज गणेशमान सिंह जिउँदो थिए भने उनको हैसियत रहन्थ्यो, आज यो देशमा गिरिजा प्रसाद थिए भनेदेखि उनको हैसियत रहन्थ्यो। झलनाथ खनाललाई के हैसियतबाट तपाईँ बुझ्नुहुन्छ? मलाई बुझाइदिनुहोस् न, मैले त देखाएको छैन।
साप पालेर भ्रष्टाचार गरेको आरोप खेपिरहेछ।
उहाँ बाहेक अरू सबै जेल छन्, मुद्दामा गएको छ।
हो,
त्यसले गर्दाखेरि यी सब कुराहरूमा संविधान संशोधन त होइन, संविधान एउटै मात्रै कुरो हो। अघि तपाईँले प्रचण्डको कुरो गर्नुभयो, सबै जनता भोलि सडकमा आऊ, घर घरबाट एउटा संविधानको किताब ल्याएर आगो लगाऊ भनेर कसैले आह्वान गर्यो भने यो देश आगो बल्छ, त्यो सम्भव छ। संविधान संशोधन हुन्छ कि हुँदैन मलाई थाहा छैन,
तर आगो बल्न सक्छ।
आगो चाहिँ बल्न सक्छ। यो संविधान हामी मान्दैनौँ, बस, that's all.
विकल्प के छ?
होइन, देउबा र ओलीसँगको विकल्प भनेको यो दुईटा लार्जेस्ट पार्टीले देशमा नेतृत्व गरिरहनु भएको हुन्छ।
देश चलाइरहनु भएको हुनुहुन्छ। अन्ततोगत्वा उहाँहरू दुईटा एकअर्काका प्रतिस्पर्धी पार्टी पनि हो। राजनीतिक रूपबाट एकअर्काका प्रतिस्पर्धी पार्टी हुनुको नाताले उहाँहरूको टिकाउ सम्बन्धमा टिकाउ हुने लामो समय जान सक्ने सम्भावना साह्रै कम देख्छु। अन्ततोगत्वा या त मध्यावधिमा जानु पर्यो, विकल्प भएसम्म संसदभित्रबाट विकल्प दिनु पर्यो, विकल्प नभएपछि मध्यावधिमा जानु पर्यो। मध्यावधिमा जाँदाखेरिको अवस्थामा देशले मध्यावधिमा जानेसम्मको परिस्थितिमा के परिस्थिति निर्माण गर्छ त्यो अहिले अनुमान गर्न सकिँदैन।
तर उहाँहरूको के छ भने अब केन्द्रको सरकार ढलेपछि प्रदेशको सरकार ढल्ने त नेपालमा रोग छ। सबै प्रदेशमा सरकार गार्लाम गुर्लुम ढलेर एमाले र काङ्ग्रेसको सरकार बनिसक्यो, अरू त अब चुइक्क गर्ने ठाउँ पनि छैन।
काङ्ग्रेसको बनिरहेछ
तर त्यही सरकार बनिरहँदा लुम्बिनीकै कुरा गर्दा एमालेमा चरम असन्तुष्टि छ। त्यहाँका संसदीय दलका नेता लीला गिरी यसअघि मुख्यमन्त्री भएका फेरि पनि मुख्यमन्त्रीको दावेदार थिए, उनले चाहिँ भन्न पाएनन्। शङ्कर पोखरेल हाबी भए, विष्णु पौडेल पछि परे र उनले झोक चलेर संसदीय दलको नेताबाट राजीनामा दिए, उपनेता चाहिँ मुख्यमन्त्री बनिराखेका छन्। काङ्ग्रेसमा शेरबहादुरले एकलौटी गरे, गगन शेखरले मन्त्री पाइनन् भनेर त्यही असन्तुष्टि छ। यो एमाले र काङ्ग्रेसको झगडा भन्दा पनि पार्टीभित्रका आन्तरिक झगडा, एमालेमा त ओलीले हटाउने अभियान नै सुरु गर्न थाले भन्ने सम्मका कुरा आउन थालिसक्यो। यिनीहरू आफू आफू झगडा गरेर पो सरकार ढाल्छन् कि? एमाले र काङ्ग्रेसको झगडा भन्दा पनि काङ्ग्रेस काङ्ग्रेसको झगडा र एमाले एमालेको झगडाले यो सरकार धरापमा पर्ने कतिको सम्भावना देख्नुहुन्छ?
होइन। मैले अब त्यो झगडालाई अहिले पक्ष पोषण हुने र नहुने, पार्टीभित्रको आन्तरिक कलहलाई मैले बोल्न मिल्ने र नमिल्ने अथवा कसो रहने त्यतातिर म अहिले जान्न, किनभने म उनीहरूको पार्टीको कार्यकर्ता होइन। तर मैले के सम्भावना देखाएको छैन भने उहाँहरूको चरित्रको कारणले यो सरकारको आयु 4 महिनाभन्दा परतिर छैन भनेर फेरि पनि यो दोहोऱ्याउँछु, मङ्सिरभन्दा परतिर यो सरकारले शासन गर्छ भन्ने कुरामा मलाई विश्वास छैन।
फेरि पनि दोहोऱ्याउनु भयो,
खैर यो तान्त्रिक पनि होइन, यो ज्योतिष पनि होइन, यो ऊ पनि होइन, यो अनुमान हो, यो अनुमान पनि होइन, यो ठोकुवा पनि हो होइन, यो ठोकुवा पनि हो।
यो अनुमान हो।
त्यसमा 10-15 दिन ओर होला, 10-15 दिन पर होला, तर यो अनुमान होइन, यो ठोकुवा हो। किनभने उहाँहरूको चरित्र यही नै हो। अहिले पनि उहाँहरूको बिचमा ठाकठुक आइसकेको छ। कहिले कुलमान घिसिङको विषयवस्तुमा आउँछ, कहिले कसको विषयवस्तुमा आउँछ, कहिले धितोपत्र बोर्डको विषयवस्तुमा आउला, कहिले बजेटका विषयवस्तुमा आउला। त्यहाँभित्रका इन्ट्रेस्ट त धेरै छन्। यो सरकार व्यापारीहरूको सरकार हो, यो सरकार माफियाहरूको सरकार हो। माफियाहरूको इन्ट्रेस्ट जुन दिन भत्किन्छ, बिग्रिन्छ, त्यतिखेर यो देशमा
राजदूत त बाँडिसके, राजदूतमा त उनीहरूको कुरा मिलिसक्यो, यही त हो नि, मिलिजुली खाने, बाँडीचुडी खाने, मिलिजुली बस्ने, त्यही नै हो।
हो।
अब कुलमानको कुरा यहाँले उठाइहाल्नुभयो, अलिकति फेरि जोडे। कुलमानले प्रधानमन्त्रीको निर्देशन अटेरी गरे, मन्त्री परिषदबाट चिठी गएपछि लाइन जोड्दै, फेरि पनि आजबाट उद्योग कल कारखाना पैसा नतिर्नेको लाइन काटियो भन्ने छ, यो के हो खासमा?
अलिक छिटो सोधिदिनु भयो। आजभन्दा 3 दिन 4 दिन अगाडि यस सम्बन्धी हामीहरूले, मैले मेरो नामबाट सत्य र न्यायको खोजी अभियानका तर्फबाट यो बिजुलीको पैसा ठगी सम्बन्धी, पैसा तिरेको नतिरेको सम्बन्धमा सूचनाको हक मागेर नेपाल विद्युत प्राधिकरणमा हामीहरू प्रवेश गरेका छौँ। हामीहरू त्यसका सूचना लिइसकेपछि, त्यसको एमाउन्ट लिइसकेपछि, त्यसको सम्पूर्ण कुरा लिइसकेपछि हामी तपाईँलाई फेरि यो सम्पूर्ण डिटेल कुरो लिएर आउनेछौँ, लिएर आउँछौँ।
भने यो कुरालाई यही राखौँ होइन। अब राजनीति त बडो जटिल मोडमा पुगेको छ, कति बेला के हुन्छ भन्न सक्ने अवस्था छैन। यहाँले योभन्दा अगाडि अलिकति भन्नुभएको थियो भीमसेनको पसिना, दोलखा भीमसेनको पसिना अशुभ हुन्छ, जति बेला पसिनै आएको थिएन त्यसपछि पसिना आयो, फेरि पनि बोल्नुभयो यहाँले रोकिएन, फेरि पनि पसिना आयो। मान्छेहरूले भन्न थाले नि राष्ट्रपतिले क्षमा पूजा गरेर हुँदैन, यो त राजै आउनुपर्छ भन्न थालिसके, ज्योतिषहरू पनि बोल्न थालिसके। के राजा नआई नहुने भएको हो यसको सङ्केत?
अप्ठ्यारो बनाउनु भयो। कम्युनिस्ट भनेर परिचय छ, राजाको भूमिका खोज्नुभयो, तर म कम्युनिस्ट हुँदाखेरि यो देशमा राजाकै शासन थियो, राज संस्थै थियो। परम्परा पौराणिक समयदेखि चलिआएको देवताका कयौँ पूजाहरू कयौँ ठाउँहरूमा नेपाल नरेशको एक्सेस छ, उहाँको खुला रूपबाट उहाँले प्रवेश पाउनुहुन्छ। नेपालको राजा हुनु नै त्यो मन्दिरभित्रको प्रवेशको एउटा बाटो हो, एउटा ऊ हो। यो मैले मात्रै होइन, भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि पटक पटक बोल्नुभएको हुनुहुन्छ। उहाँको अगाडि म नाथुले बोल्नु त के हिसाब भयो, त्यसको कुनै रहेन। अब जाउँ दोलखा भीमसेनको कुरो। म ती मृत आत्माहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु जसले अल्पायुमै दुर्घटनावश, अनायास, कुनै आफ्नो गल्ती नहुँदा नहुँदै पनि ज्यान गुमाउनु पर्यो।
राज्यको लापरवाहीले अथवा कसैका पूजापाठका लापरवाहीले अथवा कसैको अरूको लगायत होइन, विमान दुर्घटना मात्रै होइन, तपाईँलाई 28 गतेका दिन दुर्घटना भएको सिमताल पहिरो पनि एउटा गाडी ड्राइभरलाई ढुङ्गाले लागेर मृत्यु हुन्छ, पेसेन्जर बाँच्छ।
तपाईँले विमानस्थलको विमान दुर्घटना केही दिन अगाडि
दुईटा गाडी अहिलेसम्म बेखबर छ। केही डेड बडीहरू भेटिए, केही डेड बडीहरू अहिलेसम्म भेटिएको छैन। काठमाडौँको टिआइए एयरपोर्टमा उडेको 11 सेकेन्डमा, मिनेटमा होइन, 11 सेकेन्डमा प्लेन क्र्यास हुन्छ। एकजना पाइलट बाँच्छन्, बाँकी मृत्युवरण गर्न पुग्छन्। मृत्युवरण गरिसकेपछि त्यहाँभन्दा ठिक 1.5 किलोमिटर अथवा 2-3 किलोमिटरको ओरतिरपट्टि कोटी होम लगाइरहेको ठाउँमा उनीहरूको लास सद्गत हुनुभन्दा अगाडि मेरो संस्कार, मेरो धर्म, मेरो परम्परा, मेरो रीतिरिवाज अनुसार हो भने जबसम्म ती मृत आत्माहरू अथवा मृत शरीरको सद्गत हुँदैन, घाटमा आर्यघाटमा लगेर अथवा आफ्नो प्रचलन अनुसारको घाटमा लगेर तिनीहरूको सद्गत गरिँदैन, दागबत्ती दिइँदैन, तबसम्म बत्ती बालिँदैन,
शान्तिको कामना गर्दै
गरिँदैन। शान्तिको कामना भन्दा पनि त्यो बत्ती बाल्ने काम हुँदैन। कोटी होमको नाममा अहिले पशुपतिमा कोटी होमदेखि अलिकति तलतिरपट्टि त्यहाँ कथा पाठ पारायणहरू भइरहेको छ, जहाँ पैसा लिनका लागिलाई गरिएको एउटा प्रपञ्च हो भनेर विद्वानहरूले त्यो कुरोलाई कोलाहल गरिरहनु भएको हुन्छ, बताइरहनु भएको हुन्छ। त्यहाँ बत्ती बालिन्छ। के भनिन्छ त भन्दा मृत आत्माहरूको चिरशान्तिको कामना, वैकुण्ठ वास होस् भनेर। तर ती व्यक्तिहरूको सद्गत हुन, परिवारले त्यो डेड बडी बुझ्न अथवा तिनीहरूको हाम्रो सनातनी संस्कार अनुसार तिनीहरूको कर्म हुन बाँकी नै छ। अहिले तपाईँ र म कुरा भइरहेको बेलामा उनीहरूको सायद सद्गत भइरहेको होला, केहीको भइरह्यो होइन, त्यो होइन, त्यो उहाँहरूले जानेको।
किन यति हतारो र चटारो त त्यो कोटी होम?
त्यसैले मैले भन्दैछु कोटी होम जसले जसरी चलाएको छ त्यो विधानसम्म छैन भनिरहेको छु क्या। मैले कोटी होमको विरोध गरेको होइन नि। तपाईँहरू शास्त्र अनुरूप चल्नुहोस्, विधि अनुसार चल्नुहोस्, तपाईँहरू एउटा त्यसको पञ्चाङ्गको त्यो पात्र अनुसार चल्नुहोस्। मेरो भनाइ त त्यो हो नि। मैले कहाँ कोटी होमको विरोध गरेँ? तपाईँ पशुपतिनाथको मन्दिरमा जानुहुन्छ, पशुपतिनाथलाई दुराशयपूर्ण भाव राखेर तपाईँ बोल्नुहुन्छ, अनि तपाईँ पशुपतिनाथमा जाने पैसा कमाउने थलो बनाउनुहुन्छ, पशुपतिनाथलाई गाली गलौज गर्नुहुन्छ, अनि पशुपतिनाथमा गएका भक्तहरूसँग ढोका बाहिर बसेर असुलेर यति दिस भने तँलाई यस्तो, यति दिस भने यस्तो भन्नुहुन्छ। मेरो विरोध त त्यसको हो नि। तपाईँ वैष्णव सम्प्रदायभित्रबाट बसेर पशुपतिनाथलाई दुत्कारेर आँगना बसेर पैसा असुल्नेहरू पापी हुन् कि धर्मी हुन्, मलाई बताइदिनुहोस् त। खैर मलाई विधर्मी भन्छन्, धर्मात्मा उनीहरू नै हुन्।
तर तपाईँमाथि गम्भीर प्रश्न उठिरहेछन् है, सुभाष ढकाल नै हो यो विषय पहिला छताछुल्ल पारिदिने भन्ने, तपाईँले नै सायद चुरो कुरोबाट बोल्नु भएको त्योभन्दा अगाडि कोटी होमको विपक्षमा कसैले सामाजिक सञ्जालमा लेख्यो होला, तर तपाईँ जस्तो औपचारिक रूपमा कसैले बोलेको थिएन, सम्भवतः तपाईँ नै हो।
हो। मभन्दा अगाडि यो बोल्नु भएन, म त्यसमा गौरव गर्छु, म आफूलाई भाग्यमानी सम्झिन्छु, म आफूलाई यो कुरोमा सत्य सम्झिन्छु। हो, मैले बोलेँ, मैले के बोलेँ? तपाईँहरूले यो गरिरहेको अनुष्ठान शास्त्र सम्मत हुनुपर्छ। तपाईँहरूले यो गरिरहेको अनुष्ठान एक इन्च एक थोप्लो एउटा कमा पनि तलमाथि हुनुहुँदैन। यो मैले बोलेँ, यो मैले भनेँ।
तर तपाईँमाथि प्रश्न उठ्छ कि आफू पनि गर्न नसक्ने, तपाईँमाथि लागेको आरोप है, आफू पनि गर्न नसक्ने, कोटी होम सामान्य कुरा होइन, पशुपतिको परिसरमा भइरहेछ, सके आफूले गर्नु, नसके अरूले गरेको विरोध किन गर्ने? यो धर्मको नाममा विरोध गरेर सुभाष ढकालले वैदिक सनातन धर्म मान्नेहरूकै बिचमा विभाजन ल्यायो, यो कोटी होमको विरोध गर्यो, कोटी होमको विरोध गर्नेहरू क्रिस्चियन हुन् भनेर तपाईँमाथि आरोप लाउन थाले।
ठिक छ, एउटा माइकल लाल आफूलाई हिन्दू हुँ भन्ने, एउटा माइकल लाल सनातनी हुँ भन्ने, एउटा म हिन्दू धर्मावलम्बी हुँ भन्नेहरू पशुपतिनाथको मन्दिर होइन, गाई काटिँदा सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको छु, आऊ तिम्रो गेरु लुगाको महत्त्व यहाँ छ भन्दा यी ब्राह्मण समाजका मानिस कहाँ थिए? यी पण्डितहरू कहाँ थिए? यी ठेटनाहरू कहाँ थिए? म सर्वोच्च अदालतमा मुद्दा लडिरहेको थिएँ,
सायद धर्मको विषयमा मुद्दा लड्ने तपाईँ पहिलो मान्छे हो कि जस्तो।
होइन? म गइरहेको छु। राष्ट्रिय जनगणनामा हाम्रो धर्म विखण्डन भयो, हुँदै नभएको धर्म ल्याइयो, जनगणनाको यो गलत भयो, ए गुरु हो तिमीहरू एक ठाउँमा आऊ भन्दाखेरि गोरु जस्तो भएर सडकमा उगरेर उग्राएर बस्ने ब्राह्मणहरू कहाँ थिए? लाज लाग्दैन यिनीहरूलाई?
अनि म क्रिस्चियन, म 5 दिनमा सप्ताह सक्ने ब्राह्मणहरूले मलाई भन्ने, अनि पैसा उठाएर रातम रात भाग्ने ब्राह्मणहरूले मलाई दुकार्ने।
हुँदै गरेको कोटी होमको विरोध गर्नुभयो नि त तपाईँले।
म सप्ताह भन्दिनँ, ठिक हो, म संस्कृत पढेको छैन, मैले शास्त्र पढेको छैन, म गुरुहरूलाई नमन गर्छु जो सबै आफै निस्वार्थ रूपबाट सत्य बोल्नुहुन्छ।
संस्कृत पढ्नु भएको छैन तपाईँ, शास्त्र पढ्नु भएको छ, के को आधारमा विरोध गर्नु?
तपाईहरुलाई थाहा छ, मैले हेरेँ पवित्र बहादुर खड्कामाथि पनि धेरै दुराग्रहपूर्ण रूपबाट लेखिए। चिन्नु भएको हुनुहुन्छ पवित्र बहादुर खड्कालाई? पवित्र बहादुर खड्का वर्षमा एउटा सप्ताह आफ्नो घरमा रामेछापमा लाउँछन्। मलाई एकजना बाहुन देखाइदिनुहोस्, एकजना धर्मगुरु देखाइदिनुहोस् जसले मैले मेरो घरमा पुराण लगाएको छु भन्नुहोस्। अनि यी बाहुनहरू भएर अथवा उ गरेर यसले यसो गर भनेर भन्ने, म बाहुन हुँ, तपाईहरुले कर्ममाथि घात गर्नुहुन्छ भने तपाईँको ब्राह्मणवाद मलाई चाहिँदैन। तपाईँले गर्ने कर्ममाथि घात गर्नुहुन्छ भने तपाईँको धर्म मलाई चाहिँदैन। मेरो धर्म मलाई पर्याप्त छ, मलाई मेरो बाउले दिएको संस्कार पर्याप्त छ, मेरी आमाले दिएको धर्म पर्याप्त छ। के कुरा गर्नुहुन्छ? यिनीहरू जस्ता, यिनीहरू बिहान श्राद्ध गराएर बेलुका अष्टचिरञ्जीवी पूजा गरेका बाहुन भेटेका छु। तेरो स्कुल बनाइदिन्छु, 40 लाख रुपियाँ दाम उठाइदिन्छु भनेर भागेका बाहुनहरू भेटेको छु। म उजागर त गर्छु नि, पर्खिनुहोस् न। मसँग ती डकुमेन्टहरू आइरहेका छन्, कागजहरू आइरहेका छन्, प्रमाणहरू आइरहेका छन्। अनि यिनीहरूलाई लिएर गएर अदालतमा 1 घन्टा तिमीहरू आएर उभि, 1 घन्टा तिमीहरू आएर उभिँदाखेरि न्यायाधीशको मुटु काम छ भनेर भने। त्यसैले गर्दाखेरि यी बाहुन गद्दार भएको हुनाले मैले दोलखा भीमसेन गुहारेको हुँ, यी ब्राह्मणहरूले बेइमानी गरेको हुनाले मैले पशुपतिनाथ गुहारेको हुँ, गुहेश्वरी गुहारेको हुँ। जिउँदा मान्छे त मुर्दा समान न भए
तर त्यहाँ कोटी होम चलिरहँदा सबै मान्छेमा खुसियाली छाइरहेछ। तपाईँको विरोध चाहिँ केमा? जस्तो पञ्चाङ्गले साइज जुराएको पत्र दिएको पत्र त सार्वजनिक भइसक्यो, हामीले नै सार्वजनिक गऱ्यौँ।
हो,
पञ्चाङ्ग त तपाईँले मान्नुहुन्छ नि, मैले मान्छु नि।
मान्छु हो।
पञ्चाङ्गले दिएको अनुमति र दिएको पत्र अनुसार उनीहरूले यज्ञ गरिरहँदा यहाँहरूको आपत्ति कहाँ हो त?
तपाईँले पञ्चाङ्ग निर्णायक समितिले त्यो भनिरहँदाखेरि सूर्य ढुङ्गेलजीले एउटा कुरो बोल्नु भएको हुन्छ, पुराण भन्ने मान्छेले कपाल काट्नुपर्छ भन्नुभएको हुन्छ।
हो हो
त्यो रिप्ले गरेर हेर्नुहोस् त्यो क्यासेट। व्यासासना महिलाले बसेर पुराण भन्न मिल्छ कि मिल्दैन भन्दा जवाफ दिन नसकेर तर्किनु भएको हुनुहुन्छ। यो सत्य हो, त्यो युट्युबमा तपाईँको अहिलेको उसमा अपलोड छ।
हो छ।
अनि मैले कहाँनिर गल्ती गरेँ मलाई बुझाइदिनुहोस् न। मैले तपाईँहरू विधिशास्त्र अनुसार गर्नुहोस् भनेर भने, मैले विधि कोटी होमको विरोध गरौँ भनेर उहाँहरू भन्नुहुन्छ। मैले कोटी होमको विरोध गरेँ कि तपाईँहरूको शास्त्रसँगको विरोध गरेँ? मैले शास्त्रभन्दा बाहिर खबरदार भने हो।
केही ब्राह्मणहरू, केही पण्डितहरूले कोटियम गरिराख्नु भएको छ, त्यसले समाजमा एक प्रकारले धार्मिक सत्सङ्ग हुन थाल्यो भन्ने सन्देश गइरहेछ। यो रोक्ने तपाईँहरू को भनेर तपाईँमाथि प्रश्न उठ्छ, ममाथि।
ठिक छ,
यसको आगो झोस्ने सुभाष ढकाल हो भन्न थाले, यसको विरोध सुरुवात गर्ने सुभाष ढकाल हो, अन्तर्वार्ता ल्याउने चुरो कुरो हो भनेर मैमाथि आक्रमण हुन थालिसक्यो।
ठिक छ, ठिक छ, ठिक छ। ती बाउ आमा दिदी बहिनी जो जति उन्मुक्त भएर उन्मुक्त रूपबाट नाचगान गरिरहनु भएको छ, हाँसखेल गरिरहनु भएको छ, भगवानको अगाडि भजन गरिरहनु भएको हुन्छ, चिच्याइरहनु भएको हुन्छ, त्यो धार्मिक हो कि अधार्मिक हो भन्ने कुराको टुङ्गो कसले गरिदिने? ती जो नाचिरहनु भएको छ, एकजना बा अक्सिजन लगाएर त्यहाँ बसिरहनु भएको हुन्थ्यो, ती बालाई थाहा भयो कि भएन त्यहाँ मुसलमान एकजना गएर बसेका थिए भनेर, अतिथि प्रमुख अतिथि भएर बसेका थिए भनेर? मलाई यी पण्डितहरूले त्यो शास्त्रमा किन देखाउँदैनन्? म इसाई भनेर यिनीहरूले आरोप लगाउँदाखेरि त्यो कुरो किन खण्डन गर्न सक्दैनन्? यी तथाकथित आफूलाई फन्ड कलेक्सन गर्न उठ्ने पण्डितहरू, सवाल त त्यो हो नि। तपाईँ कुनै पर्व, कुनै जात्रा, कुनै उसमा बसेर तपाईँ चाइनाको जनाइ बेचेर पेट पाल्ने बाहुनहरूलाई धिक्कार छ भन्नुपर्छ। मैले जनाइ अर्कोले बनाएर बेचिदिनु पर्ने अनि शास्त्र जोगाइदिनु पर्ने, पात्र नमान्ने यिनीहरू हुन्। एउटाको श्राद्ध अर्को गएर गरिदिया हुन्छ। तपाईँलाई एउटा घटना बताइदिन्छु। मेरो शास्त्र जिउँदो शास्त्र हो, मेरो पात्रो जिउँदो पात्र हो, मेरो तिथि मिति घडी पला जिउँदो हो। पञ्चकमा कुनै मानिसको मृत्यु भएको छ भने, पञ्चकमा कुनै मानिसको मृत्यु भएको छ भने त्यसको नजिकको परिवार सदस्य 5 जनाको मृत्यु हुन्छ। खण्डन गर्न सक्छन् ब्राह्मणहरूले? त्यहाँ कुशको लास बनाएर अरू 4वटा जलाइन्छ। यिनीहरूलाई जे मन लाग्यो त्यही छुट। यिनीहरूले चाहिँ पढ्नु पर्दैन, यिनीहरूले हेर्नु पर्दैन।
भएको विकृतिको विषयमा एकजुट हौँ भने बाहुने भेला हुँदैनन्।
अनि तपाईँले गरिदिनुहोस् न भन्छन् क्या, यो गरिरहनु भएको छ ठिक छ, मिलेन भने तपाईँले चाहिँ किन नगरे मिलाएर भन्छन्। फेरि
होइन, मैले त भने म कोटी होम सञ्चालन गर्नुपर्ने मान्छे होइन नि। कोटी होम चलाउनु मैले कसैको लागि पैसा उठाउनु परेको छैन नि।
रिसले आरिसले अर्काले कमायो भनेर विरोध गरे भन्दैछन् फेरि।
ठिक छ, मानव सेवा फाउन्डेसन भन्ने नामको संस्थाले आज काठमाडौँ पशुपतिको प्राङ्गणमा एउटा कोटी होम भन्ने एउटा पक्ष हो, अर्को एउटा पाठ पारायणको काम गरिरहेको छ। त्यो मानव सेवा फाउन्डेसनमा कति मान्छे आश्रित छन्? नम्बर एक। नम्बर दुईमा देखि मानव सेवा आश्रम भन्ने श्रीराम अधिकारी भन्ने एकजनाले अर्को एउटा आश्रम चलाउनु भएको हुन्छ। त्यहाँ 1700 प्लस मान्छे आश्रित छन्। 1700 प्लस
एउटै हो त्यो दुइटै,
फरक हो। ठग भन्नुभयो केही दिन अगाडि दुईजना गुरुहरूले, यो ठगीको धन्दा हो, मेला हो भन्नुभयो,
ठगको र ठग र ठगिनेको।
मेला हो भन्नुभयो। तपाईँ एकताली मानव सेवा आश्रमका मानिसले देशव्यापी रूपबाट चलाएको अभियान हेर्नुहोस् त। जसले सेवा गर्छ त्यसले भिख माग्दैन, नसक्नेले नगर्दा भयो नि।
अहिले त यो सञ्चालन गर्ने आयोजकमाथि विभिन्न प्रश्न उठ्न थालिसके, हेर्नुहोस् त, चरित्रका प्रश्न उठ्न थालिसके।
त्यो त मेरो होइन नि, होइन, त्यो चाहिँ मैले गरिदिएको होइन नि, उहाँको इतिहास त्यही हो नि। मलाई भगवान्ले समयमा बोल्न दिएछन्, मलाई भगवान्ले समयमा शिक्षा दिएछन्, मलाई भगवान्ले सपनामा यही कुरोको सिद्धि दिए, मैले यो कुरो बोलेँ, मैले थाहा पाएर बोलेको त होइन नि।
तपाईँले बोल्दैपछि अहिले चौतर्फी विरोध भएर प्रभावित हुने अवस्थामा पुग्यो। अब त्यो यज्ञ उठाउने, अब कोटी उठाउने, अब गर्ने के त?
यज्ञ उठ्नु हुँदैन, यज्ञ पशुपति विकास कोषले ह्यान्डओभर दिनुपर्छ, होइन भने यिनै कुलङ्गारहरूले कहिलेसम्म लाने हुन्, लैजाउँ।
अनि यसकै अनिष्ट हो त्यो देखिन थालेका अहिलेका लक्षणहरू, जस्तो एयरपोर्ट।
यदि भगवान्सँग विश्वास छ भने, यदि ईश्वरसँग विश्वास छ भने, यदि दोलखा भीमसेनसँग विश्वास छ भने अनिष्टको सुरुवात त्यहीँबाट सुरुवात भएको छ। तपाईँ गते हेर्नुहोस्, दुर्घटनाको गते हेर्नुहोस्, समय हेर्नुहोस्,
अनि पञ्चाङ्गले दिएको साइट अनुसार पनि गर्न नपाइने हो।
पञ्चाङ्गको साहित्य अनुसार कर्म भएको छ कि छैन त्यो चाहिँ भनिदिनुहोस् न।
कसले हो यो हेर्ने? पञ्चाङ्गले त यो हाम्रो काम होइन, हाम्रो दायित्व होइन, हाम्रो त साइट जुराइदिने मात्रै दायित्व। हामीले 28 गते जुराइदिएको, 28 गते जुर्छ भन्यो,
कसैको बगली मार्ने साहित्य मात्रै हेर्ने र बगली मारिसकेपछि कति पैसा थियो मलाई थाहा छैन भनेर पञ्चाङ्ग भाग्ने
पञ्चाङ्गले गर्ने हो त्यो मोनिटरिङ, हाम्रो दायित्वभित्र पर्दैन भन्नुभयो उहाँले।
किन नगर्ने, किन नगर्ने? त्यसो हो भने दुईजना मान्छे उहाँले किन तोक्न सक्नु भएन जब विवादित बनो? पञ्चाङ्ग भनेको विवादित निर्णय दिने संस्था हो। पञ्चाङ्ग भनेको गाई जात्राको बेलामा काठमाडौँ, जस्तो तपाईँलाई अर्को एउटा कुरो पनि जोडिदिउँ, काठमाडौँको चाड पर्व रीति रिवाज परम्परा कसले धानिदिएको छ? म भन्छु यहाँका नेवारी समुदायले धानिदिएको छ। लिम्बुवानमा जानुहोस्, लिम्बूहरूले धानिदिएका छन्। राई बस्तीमा जानुहोस्, राईहरूले धानिदिएका छन्।
मगर बस्तीमा मगरले,
तराईमा जानुहोस्, तराईका थारूहरूले, राजवंशीहरूले, पुवातुहरूले, चौधरीहरूले धानिदिएका छन्।
मगरमा मगरले, गुरुङ मगर।
बाहुनको भूमिका कहाँ छ मलाई देखाइदिनुहोस् न। बाहुनको भूमिका टिका लगाउने र दक्षिणा खाने मात्रै हो। अनि दलितलाई दलित भनेर विश्वकर्मालाई गर्ने। धनगढीतिर एउटा उग्रचण्डी मन्दिर छ कैलालीमा, त्यहाँ एउटा डिकबहादुर विश्वकर्मा भन्ने हुनुहुन्छ। त्यहाँ डिकबहादुर विश्वकर्माले उच्चारण गरेको संस्कृत काठमाडौँका बाहुनले गर्न सक्दैनन्। अनि महेन्द्रनगरमा जानुहोस्, एकजना कृष्ण दबाई भन्ने हुनुहुन्छ, नेपाली लेख्नुहुन्छ उहाँले संस्कृतमा आचार्य गर्नुभएको हुनुहुन्छ, यिनीहरूलाई यज्ञमा चढ्न दिइँदैन। महेन्द्र संस्कृत विश्वविद्यालयबाट पढ्नु भएको हुनुहुन्छ, जागिर दिइँदैन, उहाँले छोको पानी चल्दैन। अनि ठुला कुरा गरिदिने काठमाडौँमा बसेर मानिलियो यो सबै राज्यको सबै चिज चाहिँ मै मात्रै हुँ भनेर। यो देशमा राज्य असफल हुन्छ, धर्म असफल हुँदैन। यो देशमा पाथिभरा मन्दिर आफैले एउटा विश्वविद्यालय चलाउने आम्दानी गर्नुहुन्छ। यो देशमा दोलखा भीमसेनले आफैले एउटा विश्वविद्यालय चलाउने हैसियत राख्नुहुन्छ। पशुपतिनाथले 5वटा विश्वविद्यालय चलाउने हैसियत राख्नुहुन्छ। स्वर्गद्वारीले त्यसै गर्नुहुन्छ, बडीमालिकाले त्यत्तिकै गर्नुहुन्छ, अरू मन्दिर त्यत्तिकै छ, जनकपुर धाम त्यत्तिकै छ। अनि यहाँ पालिदिनु पर्ने चाहिँ
अब यो विवादले फाइदा कसलाई भयो त? हेर्नुहोस् त, लडेको त दाजुभाइ नै लडियो नि, भाइ फुटे गौँवार लुटे,
होइन नि। एउटा फटाहरू जो पण्डित हुँ भनेर बेइमानीपूर्ण, कपटपूर्ण, जालजेलपूर्ण पेसा गरिरहेका र कर्म नगरिरहेका मान्छेहरू नाङ्गेधार हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ।
अब फाइदा कसलाई भयो यहाँ?
फाइदा त्यस पछाडि आउने नयाँ उसमा आउँछ। तपाईँले अहिलेसम्म सुन्नुभएको हुन्छ होइन, गर्नेले गलत गरेपछि त्यसको विद्रोह हुन्छ।
जे भइरहेछ ठिक भइरहेछ।
गर्नेले तपाईँ आजसम्म यिनीहरूले सप्ताह लगाउँदाखेरि कुनै बोर्डिङ स्कुलमा, कुनै स्कुलहरूमा दुईटा टिचर हामी हायर गरेर यो सप्ताहको तर्फबाट पैसा हालेर दुईटा संस्कृत पढेका मान्छे राख्नुपर्छ भन्ने छ? कहीँ सुन्नुभएको हुन्छ यो? कयौँ स्कुलका लगाइएका सप्ताहहरूमा सप्ताह सक्दा नसक्दा पैसा बोकेर पण्डितहरू भएको सूचना हामीले पाइरहेका छौँ। म त अब क्रमशः बोल्छु, म त यो कुरो उजागर गर्छु। मेरा पण्डितहरूका कारणले मेरो देशको धर्म बिग्रेको। म तपाईँलाई भन्छु, यो देशमा हरेक घरमा हिन्दू छन्। मैले धेरै व्यक्तिहरूसँग भेटेको छु, धेरै समाजमा पुगेको छु, धेरै ठाउँमा गएर हेरेको छु। ए तपाईँहरू एक ठाउँमा उभिनुहोस्, तपाईँहरू एउटा नियम अनुसरण गरिदिनुहोस्। मैले आज यो कोटी होमको विषयवस्तुमा विरोधमा बोल्यो भनेर भने मैले कोटी होमको विरोधमा बोलेको होइन, मैले पशुपतिनाथको विरुद्धमा गरिएको काम कारवाहीको विरुद्धमा मैले बोलेको
अब आयोजकको विषयमा नै यस्ता कुराहरू सामाजिक सञ्जालमा, सञ्चार माध्यममा आइसकेपछि केही बाँकी रह्यो?
होइन। त्यो मेरो कारण होइन, त्यो मेरो कारणले होइन।
म व्यक्तिगत रूपमा गएन कसैप्रति पनि।
उहाँले हिजो कहाँ कहाँ के के गर्नुभयो, कसो कसो गर्नुभयो, उहाँको कर्तव्य के थियो, के गर्नु भएन, के गर्नुभयो, पूजा निष्ठा साथ गर्नुभयो गर्नु भएन, पैसा कमाउनको लागि गर्नुभयो गर्नु भएन, पैसा लिनु जायज थियो थिएन, पैसा उठाउने किसिमले पूजा पाठहरू हुन्छ हुँदैन, तैँले अरूले नसके तैँले किन गरिनस् भनेर भन्ने। मेरो विषयमा ठेक्का लिने उहाँहरू हो र? यो कसैको घरभित्र कोठा लगाइएको कोटी होम हो र? यो कसैको कोठाभित्र आफ्नो निजी सम्पत्तिमा चलाइएको अभियान हो र? सार्वजनिक सरकारको ठाउँमा गरिएको कुरोमा सार्वजनिक बहस हुन्छ, त्यहाँभित्रको राम्रा नराम्रा सबै कुरा आउँछ।
अब के त यसको समाधान अन्तिममा भनिदिनुहोस् त। आरोप प्रत्यारोप गरेर मात्रै त समाधान ननिस्केला।
होइन, मैले आरोप लगाएको होइन, म सत्यको खोजीमा छु नि, म त्यहाँभित्रको यथार्थ कुरोको खोजीमा छु नि। मैले
अब यो दुधको दुध पानीको पानी कित्ता काट हुने बेला हो, सही र गलत कित्ता काट हुने बेला हो।
जरुर हुनुपर्छ। समयले यदि मलाई यसमा गलत छुट्याएछ, गलत खण्डमा लगेर राखेछ भने म त्यतिखेर सजायको भागी बनौला।
तर यो कुरा छोड्नु,
म यो कुरोमा सेलाउनेवाला छैन। यो मेरो सुरुवाती हो, यो त मेरो सुरुवाती हो। हेर्दै जानु होला कस्ता कस्ता चिज निस्किँदै जाँदैछन्, निस्किन्छन्।
अरू केही छ भन्नु अन्तिममा?
छैन हजुर, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्।